एकीकृत नेपालका तेस्रो राजा रणबहादुर शाहको परिचय। रणबहादुर शाह सन् 1775मा जन्मेका थिए भने उनको निधन भएको थियो 1806मा। आधुनिक नेपालका संस्थापक पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहको अल्पायुमै मृत्यु भएपछि नाति रणबहादुर शाह बाल्यकालमै नेपालका राजा भएका थिए। त्यस बखत रणबहादुर शाह जम्मा 2.5 वर्षका मात्रै थिए। यति सानो राजाले राजकाज सम्हाल्ने कुरा पनि भएन। त्यसैले उनकी आमा अर्थात् प्रताप सिंह शाहकी रानी राजेन्द्र लक्ष्मी देवीले रणबहादुर शाहको नाममा राजकाज चलाइन्। राजेन्द्र लक्ष्मी देवीको निधनपछि उनका काका बहादुर शाहले उनको नाममा शासन चलाएका थिए। रणबहादुरलाई उनका काका बहादुर शाहले राजकाजमा सघाउनुको साथै नेपाल एकीकरणको अभियानलाई पनि पूरा गरेका थिए। त्यस लगत्तै रणबहादुर शाह 18 वर्षको भएपछि उनलाई राजकाज सम्बन्धी सबै अधिकार प्राप्त भयो। राजसी ठाँट र स्त्री मोहका कारण उनलाई राजकाजमा कुनै चासो थिएन। रणबहादुर शाहको पहिलो विवाह राज राजेश्वरी देवीसँग भएको थियो भने उनले दोस्रो विवाह सुवर्ण प्रभा देवीसँग गरेका थिए। 7-8वटा प्रेमिकाहरू भएका राजाको स्त्री आसक्ति थाहा भएका दरबारका कर्मचारीहरूले एक दिन सद्बिउ छर्न आएकी एक सुन्दरी महिला देखाइदिए। जनकपुरकी ती ब्राह्मण विधवा कान्तिवतीमाथि आँखा परेपछि राजा रणबहादुर शाह उनको सुन्दरतामा लट्ठिए। एक त जात नमिल्ने अनि त्यसमाथि त्यस समयमा विधवासँग राज परम्परा अनुसार उनले विवाह गर्न मिल्दैनथ्यो। तर राजहटको अगाडि कसैको केही लागेन। तर कान्तिवतीले पनि विवाह गर्न अस्वीकार गरिन्। जमिनदारकी छोरी घरमा सुखशैलमा बसिरहेकी कान्तिवतीले राजदरबारभित्र कैदी जीवन बिताउन अस्वीकार गरिन्। केही समय दरबारमा रहे पनि न त कान्तिवती बिहे गर्न नै राजी भइन्, न त राजा रणबहादुर उनलाई छोड्न नै राजी भए। अन्तत राजा अति नै पछि लागेपछि कान्तवतीले एउटा कठिन प्रस्ताव राखिन्, आफूलाई राजाको मुख्य रानी बनाउने र आफ्ना छोरालाई राजगद्दी दिने। प्रेममा पागल भएका राजाले कान्तवतीको सो शर्त स्वीकार गरेर विवाह गरिहाले। कान्तवतीले विवाहपछि छोरा नै जन्माइन्। त्यसपछि रानीले राजालाई उनले गरेको कसम सम्झाउन थालिन्। दिनरात छोरालाई राजा बनाउने दबाब दिन थालेपछि रणबहादुरले छोरा जन्मिएको 17 महिनामा नै रानीको आग्रहमा पशुपतिनाथको धर्मशिलामा छोएर 7 पुस्ता भाग्दै गद्दी त्यागको धरपत्र गराए र छोरालाई राजा बनाए। छोरा राजा बनेपछि उनी सन्यासी भएर रानीसँगै जोगी हुन भन्दै पशुपतिमा गएर बसे। तर पशुपतिमा बसे पनि उनले राजकाजमा हस्तक्षेप गर्न भने छोडेनन्। नाबालक छोराले राजकाज चलाउन सक्ने कुरा पनि भएन, तर राजकाज छोडेर जोगी बनेका राजालाई देशबाट नै लखेट्न अनेक तिकडम हुन थाले। सन्यासी भएपछि रणबहादुर शाहले आफ्नो नाम निर्वाणानन्द राखेका थिए। पछि उनलाई स्वामी महाराजा पनि भन्न थालियो। त्यसपछि महारानी कान्तिमतीलाई शीतला रोग लाग्यो र उनको मृत्यु भयो। रानीको मृत्युले रणबहादुर शाहलाई विक्षिप्त बनायो र उनी बौला जस्तै भएका थिए। रानीको उपचारमा लाग्ने र उनको शान्ति स्वास्थ्य गर्ने व्यक्तिहरूलाई उनले सजाय दिन थाले। यसरी रणबहादुर शाहले आतंक मचाउँदा स्थिति अत्यन्तै नराम्रो भएको थियो। देशको सैनिक शक्ति दामोदर पाण्डेको हातमा थियो भने पूर्व राजालाई आफूले गरेको घोषणाको पूर्ण पालना गर्नको लागि सजिलो थिएन। पुनः शक्तिमा फर्कन उनलाई धर्म सङ्कटको अवस्था थियो। यस्तो अवस्थामा काजी दामोदर पाण्डेले राजा गिरवाण युद्ध विक्रम शाहलाई नुवाकोट लगेका थिए। राजदरबारभित्रको स्थिति अति नै भयानक भएको थियो। रणबहादुर शाह त युद्ध गर्ने तयारीमा पनि लागिसकेका थिए। तर पछि रणबहादुर शाहलाई उनकी जेठी रानी राज राजेश्वरी देवी र बडीगार्ड र सहयोगी भीमसेन थापालाई लिएर बनारस हिँड्नु पर्यो सन् 1800मा। उनको साथमा उनकी जेठी रानी राज राजेश्वरी पनि सँगै गएकी थिइन् भने राज्य सहायकको रूपमा दोस्री श्रीमती सुवर्ण प्रभा काठमाडौँमा नै बसेकी थिइन्। जबरजस्ती भारत निर्वासित गरिएका रणबहादुरलाई जसरी भए पनि राजकाज फिर्ता लिनु थियो। त्यसैले उनले भारतमा भएका ब्रिटिस शासकहरूसँग सहयोग लिने प्रयास गरे। देशको करको केही भाग ब्रिटिसलाई दिने आदि विभिन्न खालका सम्झौताहरू गर्न खोजेका थिए, तर ब्रिटिस राजले भने उनीसँग सम्झौता गर्न चासो दिएन। उता काठमाडौँको सरकारले रणबहादुरलाई थाहा नदिई गुप्तचरी र बन्धक बनाएर राख्नको लागि ब्रिटिस राजसँग अर्कै सम्झौता गरिसकेको थियो।
रणबहादुर शाह काशीतर्फ लागेपछि गिरबाण युद्ध विक्रम शाहलाई काठमाडौँमा ल्याइयो र सुवर्ण प्रभा देवीले नायबी लिएर दामोदर पाण्डेको सल्लाह लिई शासन चलाउन थालिन्। रणबहादुर शाहलाई काशीमै रोकिराख्न भनेर भारतको ब्रिटिस कम्पनी सरकारसँग पनि सन्धि गरिएको थियो। यसरी सन्धि अनुसार विक्रम सम्वत 1858मा कप्तान नक्स ब्रिटिस कम्पनी सरकारको दूत भएर नेपाल आएका थिए। यसपछि काशीबाट महारानी राज राजेश्वरी देवी नेपाल फर्किइन्। त्यस लगत्तै काठमाडौँमा राज राजेश्वरीको सौता राजमाता सुवर्ण प्रभाको नजिकका मूलकाजी कीर्तमान बस्नेतलाई राज राजेश्वरीको समर्थनमा गोप्य रूपमा मारियो। यस्तै हल्लाको भरमा केही अधिकारीहरू पनि मारिएर केही जेल हालिए। त्यसपछि कीर्तमानको भाइ भक्तवर सिंह बस्नेतलाई मूलकाजी बनाइयो। उनकै समयमा पहिलो पटक काठमाडौँमा बेलायती रेजिडेन्सी खोलियो। त्यसपछि नेपालका लागि बेलायती रेजिडेन्ट क्याप्टेन विलियम ओ नोक्सको प्रभाव देखिन थाल्यो। यसको करिब 8 महिनापछि राज राजेश्वरी राज्य सहायक नियुक्त भइन्। उनी राज्य सहायक भएपछि बेलायती रेजिमेन्टले रणबहादुरलाई वार्षिक 80,000 रुपियाँ तिर्नुपर्ने भन्दै दबाब दिन थाल्यो। यो रकम रणबहादुरले बनारसमा बसेर अरूसँग लिएको ऋण तिर्नको लागि खर्च गर्न पनि भनिएको थियो। बेलायती रेजिमेन्टले रणबहादुरलाई भारतमा भन्दा नेपालमा नै कुनै ठाउँमा बस्ने व्यवस्था मिलाउने पनि माग गर्यो। उता स्वामी महाराज रणबहादुर शाह आफ्ना भारदारहरूको साथमा बनारसबाट काठमाडौँको लागि हिँडे। यो कुरा थाहा पाएर रणबहादुर शाहलाई बीचमै रोक्न भनेर दामोदर पाण्डे केही सैनिक जवानहरू लिएर थानकोट पुगेका थिए। तर सेनाले रणबहादुर शाहको साथ दियो र दामोदर पाण्डेलाई त्यहीँ मारियो। त्यसपछि रणबहादुर शाहले आफ्ना छोरा गिरवाण युद्ध विक्रम शाहको मुक्तियार भएर राजकाज चलाउन थाले। रणबहादुर शाहले चौतारिया शेरबहादुर शाहमाथि ब्रिटिस कम्पनी सरकारसँग सन्धि गरेर उनीहरूलाई देशमै व्यापार गर्ने अख्तियार प्रदान गरेको अभियोग लगाए। अपराधको दण्ड भोग्नुपर्नेदेखि मुद्दा छलफल भइरहेको बेला शेरबहादुर शाहले रणबहादुर शाहमाथि तरवार प्रहार गरे। रणबहादुर शाह घाइते भएर लडेकोदेखि काजी बाल नरसिंह कुँवरले घटनास्थलमै शेरबहादुर शाहलाई मारिदिए। चोटले रणबहादुर शाहको पनि मृत्यु भइसकेको थियो। यसरी विक्रम सम्वत 1863मा रणबहादुर शाहको मृत्यु भयो। रणबहादुर शाहको नायबी गर्ने राजेन्द्र लक्ष्मी देवी। राजेन्द्र लक्ष्मी देवी प्रताप सिंह शाहकी बडमहारानी थिइन्। राजा प्रताप सिंह शाहको मृत्युपछि विक्रम सम्वत 1834देखि यिनले 2.5 वर्षका आफ्ना छोरा रणबहादुर शाहको नाममा शासन गर्न थालेकी थिइन्। त्यसबखत प्रताप सिंह शाहका भाइ बहादुर शाह भारतको बेतिया भन्ने ठाउँमा निर्वासित जीवन बिताइरहेका थिए। दाजुको मृत्युको खबर पाएपछि यिनी बेतियाबाट काठमाडौँ आएका थिए। केही महिनासम्म देवर भाउजू मिलेर शासन गरे, तर पछि दुवैमा झगडा सुरु भयो। यसै झगडाले गर्दा बहादुर शाह फेरि देश छोडेर बेतिया फर्कन बाध्य भए। प्रताप सिंह शाहले आफ्नो राज्यकालमा भाइ बहादुर शाहलाई राजकाज आफ्नो हातमा लिन खोजेको भन्ने आरोप लगाएर भारत निर्वासित गरेका थिए। नेपालमा बालक राजा भएको र एक नारीको काँधमा राज्यको अभिभार परेको मौका छोपेर तनहुँ, पाल्पा, लमजुङ आदि 24 राज्यहरूले गोर्खालीहरूको अधीनमा रहेको बलिधुममाथि चारैतिरबाट आक्रमण गरे। 24 राज्यका र गोर्खाली फौजहरूका बीचमा घमासान युद्ध भयो। गोर्खालीहरूले हार मान्नु पर्यो। यसबाट उत्साहित भएर चौबिसेहरूले गोर्खामा नै आक्रमण गरे। राजेन्द्र राज्यलक्ष्मीले सरदार अमरसिंह थापाको नेतृत्वमा काठमाडौँबाट फौज त्यसतर्फ पठाइन्। सो युद्धमा चौबिसे राज्यहरूको संयुक्त फौजको हार भयो। यसले गर्दा अमरसिंह थापाको साहस अरू बढ्यो। उनले लमजुङ, तनहुँ, पल्लो नुवाकोट तथा पैयुँमाथि अधिकार जमाए र केही समयभित्रै तनहुँका राजाले पाल्पा र पर्वतको सहायता लिई आफ्नो राज्य तनहुँलाई मुक्त पनि गरे। यसको बदला लिन राजेन्द्र लक्ष्मीदेवीले पाल्पामाथि आक्रमण गर्न अभिमान सिंह बस्नेतको नेतृत्वमा फौज पठाइन्। पाल्पामाथि आक्रमण गरेको खबर पाएपछि पर्वतले आफ्नो फौजलाई लमजुङतर्फ अगाडि बढायो। मकै डाँडामा गोर्खाली र पर्वते फौजहरू बीचमा घमासान युद्ध भयो। यस युद्धमा गोर्खालीहरूको विजय भयो। त्यसपछि गोर्खाली फौजले भिरकोट र रिसिङलाई पनि आफ्नो अधिकारमा ल्यायो। यसै बेला विक्रम सम्वत 1842मा राजमाता राजेन्द्र लक्ष्मी देवीको मृत्यु भयो। चारैतिरबाट शत्रुले नेपाल राज्यमाथि आक्रमण गर्दा पनि यिनले धैर्य र साहसका साथ परिस्थितिको मुकाबला गरी नेपाल राज्य अरू विस्तार गरेकी थिइन्, जसले गर्दा उनको नाम नेपालको इतिहासमा एक वीराङ्गना नारीको रूपमा रहेको छ। अब बहादुर शाहको परिचय। पृथ्वीनारायण शाहका माइला छोरा थिए बहादुर शाह।
पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा बने। उनी राजा बनेपछि बहादुर शाहले सत्ता हत्याउन खोजेको आशंका गरेर उनलाई नेपालबाट निष्कासन गरियो। उनी नेपाल छोडेर भारतको बिहार प्रान्त स्थित बेतियामा गएर बस्न थाले। दाजु प्रताप सिंह शाहको मृत्युपछि बहादुर शाह फेरि नेपाल फर्के र राजा रणबहादुर शाहको नाउँमा शासन चलाउन थाले। तर भाउजूसँग राय नमिल्दा उनी फेरि बेतिया फर्किन बाध्य भए। विक्रम सम्वत 1842मा राजेन्द्र लक्ष्मी देवीको निधन भएको खबर पाएपछि बहादुर शाह भारतबाट फेरि नेपाल फर्के र रणबहादुर शाहको नाममा राज्य चलाउन थाले। बहादुर शाहले पनि पिता पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको अभियानलाई निरन्तरता दिइरहे। त्यसबखत पश्चिमका राज्यहरूमा पाल्पा ज्यादै नै बलियो थियो। त्यसैले बहादुर शाहले पाल्पासँग मैत्री सम्बन्ध कायम गरे। यस सम्बन्धलाई अझै दरिलो बनाउन बहादुर शाहले पाल्पाली राजा महादत्त सेनकी छोरीसँग विवाह पनि गरे। यसरी पाल्पालाई आफ्नो पक्षमा बनाइसकेपछि बहादुर शाहले फौजलाई पश्चिममा विजय गर्न पठाए। यस फौजले गुल्मी, सल्यान, इसा, बागलुङ, प्युठान, जुम्ला, डोटी, आछाम आदि राज्यहरूलाई नेपाल राज्यको अधीनमा पारे। बहादुर शाहको निर्देशनमा नेपाली फौजले महाकाली नदी पारी कुमाउँ, अल्मोडा र श्रीनगरलाई पनि आफ्नो नियन्त्रणमा लिए। पूर्वतर्फ पठाएको अर्को फौजले नेपालको सिमाना मेची तथा टिस्टासम्म पुर्यायो। यसै बखत नेपाल र तिब्बत बीच अर्को युद्ध सुरु भयो। यो युद्ध मुद्रा सम्बन्धी कुरालाई लिएर भएको थियो। मल्ल शासनकालदेखि नै तिब्बतमा नेपाली मुद्राको प्रचलन थियो। मल्ल शासनको अन्त्यतिर मल्ल राजाहरूले आफ्नो आर्थिक परिस्थिति बिग्रँदै गएको हुनाले तिब्बतमा पठाइने मोहरमा चाँदीको मात्रा कम गरी पठाउन थालेका थिए। अब आएर तिब्बतले यस्तो मुद्रा लिन अस्वीकार गर्यो। आखिर बहादुर शाहको नायमीकालमा यस मुद्राको विवादले गर्दा तिब्बतसँग लडाईँ पर्यो। नेपाली फौजले तिब्बतको दिगर्चामा आक्रमण गरेपछि चीनको मध्यस्थतामा दुवै देशका बीचमा सन्धि भयो। यस सन्धि अनुसार नेपालले आफूले कब्जा गरेका तिब्बतका प्रदेशहरू छोड्नुपर्ने भयो र तिब्बतले नेपाललाई हर्जनाको रूपमा वार्षिक 50,000 रुपियाँ बुझाउनु पर्ने भयो। पहिलो वर्ष त तिब्बतले सन्धि अनुसारको रकम नेपाललाई बुझायो, तर त्यसपछि रकम बुझाउन अस्वीकार गरेकोले नेपालले फेरि तिब्बतमाथि आक्रमण गर्यो। यो खबर पाएपछि चीनले तिब्बतलाई फौजी सहायता पठाएको थियो। नेपाली र चिनिया फौज बीचमा घमासान युद्ध भयो। दुवैतर्फका फौजी जवानहरू निकै नै संख्यामा मारिए। अन्तमा 1849मा नेपाल र चीनको बीचमा लडाईँ बन्द भयो। त्यसपछि नेपालले 5-5 वर्षमा सौगातसहित एक शिष्टाचार मण्डल चीन पठाउन थाल्यो। बहादुर शाहको शक्ति बढ्दै गएको केही भारदारहरूलाई मन परेको थिएन। उनीहरूले बहादुर शाहको विरुद्धमा रणबहादुर शाहलाई कुरा लगाउन थाले। रणबहादुर शाह पनि जवान भइसकेपछि यिनी काका बहादुर शाहको नियन्त्रणमा रहन चाहँदैनथे। उनले बहादुर शाहलाई पन्छाएर आफै पूर्ण रूपमा राज्य गर्न चाहन्थे। त्यसो हुनाले लडाईँमा भएको खर्चको हिसाब दिन नसकेको न्यु पारेर रणबहादुर शाहले बहादुर शाहलाई बन्दी बनाए। बहादुर शाहको बन्दी अवस्थामा नै विक्रम सम्वत 1854मा निधन भयो। यी भिडियोहरूमा कमेन्ट पनि गर्दै गर्नुहोला। धन्यवाद।